आधारभूत तह प्रवेशको आधारको रूपमा रहेको बाल शिक्षालाई व्यवस्थित र पहुँचयोग्य बनाउन प्रारम्भिक बाल विकास कक्षाहरूमा डिजिटल शैक्षिक सामग्री वितरणका लागि रु 30 लाख विनियोजन गरेको छु। स्थानीय भूगोल, कला संस्कृति, भाषा साहित्य, वेशभूषा, पेसा व्यवसाय लगायतका विषयमा विद्यार्थीहरूलाई ज्ञान दिलाउन तयार गरिएको हाम्रो भौरा राजापुर विषय पाठ्यक्रमलाई विद्यालयमा पठन पाठन गर्नको लागि आवश्यक पाठ्यपुस्तक छपाईको लागि रु 14 लाख विनियोजन गरेको छु। राजापुर नगरपालिका भित्रका अन्तर विद्यालय खेल प्रतिस्पर्धात्मक विद्यालय तथा विद्यार्थीहरू बीच मैत्रीपूर्ण तथा हार्दिक सम्बन्ध स्थापना गर्न साथै विद्यालयहरूको विविध विधाको खेल क्षमताको प्रस्फुटन तथा विकासको लागि मेयर कप खेलकुद प्रतियोगितालाई निरन्तरता दिँदै रु 13 लाख विनियोजन गरेको छु। युवाको क्षमता विकास गरी रोजगार योग्य बनाउन, युवा उद्यमशीलता विकास तथा युवा शक्तिलाई उत्पादन प्रणालीमा आबद्ध गर्नको लागि नगर प्रमुख युवा उद्यमशीलता, आय आर्जन तथा सिप विकास तालिम कार्यक्रम सञ्चालनका लागि रु 35 लाख विनियोजन गरेको छु। सबैका लागि खेलकुदको अवसर प्रदान गर्न र स्थानीय स्तरमा हुने खेलकुदलाई प्रोत्साहन गर्न खेल पर्यटन विकास एवं विविध खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। यस कार्यक्रमको लागि रु 30 लाख विनियोजन गरेको छु। स्वास्थ्य जीवन तथा स्वअनुशासनका लागि खेलकुद भन्ने मान्यतालाई आत्मसात गर्दै विद्यार्थी खेलाडीहरूको लागि प्रशिक्षण उचित व्यवस्था गरी प्रतिभावान र व्यावसायिक खेलाडीहरूको उत्पादन तथा प्रोत्साहन गर्न आवश्यक रकम विनियोजन गरेको छु। राजापुर नगरपालिका वडा नम्बर 5 त्रिवेणी बजारमा निर्माणाधीन ब्याडमिन्टन हललाई प्रदेश सरकारसँगको सहलगानीमा यसै वर्ष सम्पन्न हुने गरी आवश्यक बजेटको व्यवस्था गरेको छु। भूगोल, जनसङ्ख्या परिवर्तन र विद्यालय विद्यार्थी सङ्ख्यालाई आधार मानी सबै विद्यालयको नक्साङ्कन गरिनेछ। सरोकारवाला निकायसँगको समन्वयमा शिक्षक दरबन्दी मिलान तथा तहगत मिलान गरिनेछ। श्रम।
समग्र रूपमा हाम्रो राजापुर नगरपालिकाले नीति तथा कार्यक्रम पास गरिसकेपछि आज असार 10 गते बजेट भाषण भएको छ। समग्र रूपमा बजेट भाषण एकदमै राम्रो र उत्कृष्ट बजेट भाषणको रूपमा हामीले लिएको छौँ। यस अन्तर्गत अब आर्थिक मन्दीका कारण वडाहरूले मागेको अनुसार चाहिँ नि बजेट नआए पनि हामीले सीमित स्रोत साधन बिचमा हामीले 8 नम्बर वडामा केही बजेटहरू अहिले निर्धारण गरिएको छ, जसमा हामीले प्रत्येक स्कुलमा चाहिँ नि शुक्रबारे कार्यक्रम टेक्स्ट बुक फ्री फ्राइडेको लागि अझ व्यवस्थित र मूर्त रूप हामीले दिन सफल भएको छौँ। यसै गरिकन हाम्रो वडामा अहिले विशेष गरिकन उद्यम विकास तालिम लिएकाहरूलाई चाहिँ नि फेरि थप स्तर उन्नति गर्ने र उहाँहरूलाई चाहिँ नि प्रविधि हस्तान्तरण गर्ने कार्यक्रमलाई अहिले जोड दिएको छौँ भने किसानहरूलाई सामूहिक रूपमा बिउ उत्पादन गर्ने किसानहरूलाई चाहिँ नि प्रोत्साहन स्वरूप हामीले अनुदानका कार्यक्रमहरू वडाबाट गरेको छौँ भने यसै गरिकन थुप्रै दिवसीय कार्यक्रमहरू अनि त्यसपछि बर्घरहरूलाई चाहिँ नि हामीले अहिले मासिक रूपमा बर्घरहरूको बैठक बसाल्ने भनेर एउटा कार्यक्रम राम्रो गरेको छौँ भने अहिले गाउँघरमा एकदमै एउटा विकराल समस्या, नैतिक समस्या छ। त्यस्तालाई चाहिँ नि सहज समाधान गर्नको निम्ति हामीले प्रत्येक गाउँमा चाहिँ नि ध्यान योग शिविर सञ्चालनको लागि, सकारात्मक सोचका लागि ध्यान योग शिविर सञ्चालन कार्यक्रम हामीले लैजान खोजिरहेको छौँ। यसै गरिकन हामीले थुप्रै के भन्छन् ठाउँ ठाउँमा अहिले हाम्रो वडाको बाटोहरू बनेको छन्, त्यसमा चाहिँ नि एउटा आयमूलक किसिमको चाहिँ नि वृक्षारोपण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू जोड्दै हामीले विकास निर्माणका कार्यक्रमहरूलाई पनि अगाडि बढाएको छौँ।